ल यो चाहिँ जेरी गल्ली भन्दो रहेछ यसलाई। के अरे जोमसोमको जेरी गल्ली। सबले यहाँनिर हाम्रो प्लास्टिकको कमेज र सुरुवाल लाउने काम हुँदैछ है। हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। अब हामी मुस्ताङको यात्राको लागि हिँड्दैछौँ। म काठमाडौँदेखिबाट आएको साथीहरू। अहिले हेटौँडा पुग्न पुग्न लाग्यो। बिहानखेरि हिँडेको है, बिहानै 6 बजे। एक्लै भयो यहाँ चाहिँ, अलि तनाव तनाव भइरहेछ। जे होस् ठिकै छ। अब चितवन गएपछि साथीहरू भेटिन्छ घरमा पुगेपछि, अनि सबजना सरर जानुपर्छ। स्ट्यान्ड सिस्ट्यान्ड केही भएन, त्यही भएर भिडियो गर्नै पाइएन। बाटो चाहिँ दामी छ, जे होस् सही बाटो छ। मान्छे त्यति साह्रो छ हिँडेको छैन अहिले, यो बिहान भएर होला है साथीहरू। अब हामी मुस्ताङ जान्छौँ, मुस्ताङको भिडियोहरू दामी दामी बनाएर हाल्नेछौँ है त साथीहरू। ल फाइनल्ली हामी नारायणी किनारमा, म 11 वर्षपछि आएको होइन, तर दामी परिवर्तन भएछ।
ओके, म फर्केर आउँदा ल्याउँछु कि
11 वर्ष भएछ नआएको, अनि खतरा डेभलप भएछ, एकदम दामी भएछ। तर यो अब बर्खामा फेरि बाढी साडी आउने बेलामा त फेरि यहाँसम्म पुगिदिन्छ खोला। ल जेसुकै होस् अहिलेलाई ठिक छ, राम्रो छ, रमाइलो छ। अरे रे क्यामेरा फेरि लास्टै आइफोनभन्दा चर्को छ है। अरे रे ल
यहाँ अब धुलो सुलो केही छिर्न पाहुन्न, सधैँ सेफ्टी कोरिन पाहुन्न।
पानी चाहिँ दामी पर्यो है। नारायणी किनारमा बसिरहेको ठ्याक्क उ त्यहाँनिर पानी जहाज पनि रहेछ होइन। अनि ठ्याक्क हामी चाहिँ यहाँनिर खासमा भोलिको लागि, भोलि ट्रिपको लागि चाहिँ हाम्रो गफगाफ भइरहेछ। कतिजना जाने, के गर्ने, कतिवटा बाइक लाने भन्ने कुरो भइरहेको। अहिलेसम्म लगभग 10 जनाको कुरा भए मान्छे बढ्ने पनि कुरा हुनसक्छ अनि भन्ने कुरा यस्तै सरसल्लाह भइरहेछ।
मै भिजिरहेको छु। बहिनी पानी पऱ्यो नि त, कत्रो परेको
हामी एउटा एउटा चाहिँ नि
यत्रो यत्रो पऱ्यो पानीपुरी भन्दा ठुल्ठुलो।
अघि जस्तै मिठो छ नि, मिठो भएन भने क्यान्सल है। जय मसी। ल
खाँदिनँ यार भयो।
यो हान्नु न एउटा मिठो हान्नु न प्लिज।
काँचो खुर्सानी भए जस्तै मिठो म खाँदिनँ।
बिहान बेडको पोलो
दबो दबो मान्छ ल। म त नखाउँ
ल्याउन एउटा झेलाउला त के छ र।
हो, अब भान्जाले दिएको के त अब
ल हेर झर्ना झर्ना, यहाँ त झर्ना आइरहेको छ।
जलबिरे गएको भए यसले हाम्रो बिजोग हुँदो रहेछ नि।
भिज्नै गएको भिज्यो नि,
कस्तो भिजेर हुन्छ त्यहाँ गएर न के गर्नुपर्छ, यो धमैलो पानी आएको बिजोग
के थाहा न जलबिरे पानी पऱ्यो होइन, यता मात्रै पऱ्यो नि।
हस् है।
हिजो हामीले पानीलाई त च्यालेन्ज हान्थेँ मैले बाइक चलाउँदा
बिजेर हिँड्ने।
होइन।
ल अब अहिलेलाई यो पानी पर्यो, अब हामी घर गएपछि भोलि बिहान हिँड्ने बेलामा चाहिँ चट्ट पर्छ।
ए सवाद
ओहो ओहो उडाउँछ के हो?
भिडियो तयार।
ओहो ल ल
ल ल ल
गयो खत्तम भयो।
पानी परेर साथीहरू अहिले चाहिँ हामीले पाल चाहिँ निकै मुनितिर ढाल्न पर्यो, परिस्थिति त्यस्तो आयो।
नेटवर्क कति गयो
हिजो मैले पानीलाई च्यालेन्ज कसरी हाने भने थोपा पर्ला होइन, मैले के सोचेँ अब बस्ने ठाउँ छैन जङ्गलमा, यो पानी आधी मात्रै पर्छ होला, रन्किम पानी ठुलो पऱ्यो भने कट्छ भनेको रन्काइदिए कट्यो यार, छिट्टाले मात्रै भिज्यो कि। एकैछिन रोक्यो भए त उताबाट आउने मान्छे हामी अगाडि गएर रोकेको, उताबाट आउने मान्छे त बिचुक्क भिजेर आइरहेको थियो। बुलेटलाई 90 हानिदिएको डर लागेर आफैलाई यार,
होइन होला।
भारी छ रोकिएन भने गएर गएर जोत्यो भने डर लाग्ने नि यार।
हो नि, रोकिन्न होइन।
90 95 हानिदिएको बुलेटमा अब पानी पऱ्यो पानी कटाउँछ होला। यहाँ फेरि कौसदीको रोड एक राति राति भएको।
ल कस्तो लाग्छ भनौँ है।
लास्ट गाह्रो भयो है, पानी परेर हुरी आएको छ है, उडाउँछ है, उडाउँछ है, पाल उडाउँछ है।
लास्ट भिज्यो भाइ यार पछाडि यार।
ओ my God, औडा भयो नि त अनि पानी र हुरी आएर हो।
पछाडि त कहाँ भिजेको छ त यार।
पाउन छिर्से पानी।
ए राम राम, यता ढल्काउन किन हो र उता मान्छे नभएको ठाउँमा यार।
ल ल ल ल ल, यता पऱ्यो।
आफ्नो त मजाले वाटर रेसिस्टेन्ट मोबाइल हो, एउटा चाहिँ जोगाउनु पर्छ यो चाहिँ अलिक जोगाउँ
फाइनली आधा पाखा मेरो गइसकेको छ है साथीहरू, आधा पाखा चाहिँ मेरो गइसकेको छ होइन, भिजिसकेको छ।
तिम्रो आधा पाखा हाम्रो पुरै पाखा
यो कसको
मेरो होला।
गइसक्यो।
एकचोटि गयो ल।
पानी बहिनी मजा आछ, मजा आछ बहिनी, भेरी गुड।
हस् हस्, भाग्न दिन्न तपाईँको त।
ल्याऊ यहाँ ल्याऊ, छाता ल्याऊ यहाँ ल्याऊ।
ठुलो पानी परेको ठिक भयो नि, अब एकछिन उक्रिन्छ नि।
चिसो भयो।
त्यो चाहिँ हो है।
सानो पऱ्यो भने कति बेर उक्रिने थाहा हुँदैन।
अरे सब यस्तो छ कन्डिसन।
हो बरु अलिकति झ्याप्प छोपिन्थ्यो होला नि त।
है धेरै हुन्छ यो टाउको जोइसक्यो, कमसेकम टाउको त जोग्या यार, ढाड भिजे नि।
भान्जा कुन झर्ना हेर्ने भने अरे?
जालबिरे जालबिरे झर्ना, जालबिरे।
कहाँ कहाँ छ अरे? है नारायणगढको है।
ल पानी रोक्यो जाउँ त, जाउँ एकछिन पानी भिज्यो नि।
जाउँ है। जलबिरे झर्ना अब यतातिर आइरह नारायणगढमा। अब यस्तै हो, पानी परेर नारायणगढमा रोक्या रोके भयो, बाइक सर्भिसिङ गर्नुपर्ने है।
मोमो खानेलाई त खाना दिएन त यार, कति आत्तिएछ यो बाइक बनाउनु झर्दैन त।
हेलो गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ। अनि त्यस पछाडि आज अब हामी ठ्याक्कै आजको यात्रा छ। अब साथीहरू उता जम्मा हुँदैछ। कता कता कसले हो र? ए ल, अब मेरो चाहिँ ब्याग रेडी छ, ब्याग रेडी छ। अब ब्याग स्याग बोकेर अब चल्दिहाल्ने हो। हामी तपाईँहरूलाई बिच बिचमा राम्रो राम्रो रमणीय दृश्यहरू देखाउँदै हामी बिस्तारै जानेछौँ है त। ल ल जल्दी गर जल्दी। ल अब ठ्याक्कै हामी चाहिँ सबजना यहाँबाट अब यात्रा सुरु भयो साथीहरू, यात्रा सुरु भइसक्यो। अब हामी पोखरा पुगेपछि फेरि त्यहीँ स्टप गर्छौँ होला आज, किनभने हिँड्न ढिला भयो। सब बाइक साइक सब रेडी भइसक्यो।
चेप्पे अहिले
मेरो चाहिँ अब झोला बाँध्न बाँकी छ, त्यहाँ छ प्लास्टिक लाएर, प्लास्टिक स्लास्टिक लाएर टक्क बाँध्नु पर्यो।
यस्तो नभएको
एउटा बाइक अगाडि हुन्छ मेरो,
साटौँ त अङ्कल, अङ्कल हेलमेट साटौँ ल,
यो बाइकले अगाडिबाट कभर गर्छ, उसको स्पिडमा हिँड्नु पर्छ। ए एउटा अगाडि पुगेर पर्खिने, अर्को अगाडि पुगेर पर्खिने गर्ने।
हेलमेट साटौँ ल, यो सानो भयो।
मेरो दोस्त यता मेरो खलासी हो, खलासी। हाम्रो मम्मी हो, मम्मी मेला जान्ला, छोरो मुस्ताङ घुम्न जान्ला होइन।
पुरै देखि लिएर आ, म चाहिँ फेरि यसो शोभायात्रा भन्नलाई मात्रै हो।
ल
ए टेन्सन फेरि ल उताबाट फोटो खिची।
भिडियो गरे पछाडि बस्ने सरलाई।
यो चाहिँ टिकौली जङ्गल हाम्रो चितवनको है साथीहरू। यहाँ भरतपुर कति किलोमिटर छ? 7 किलोमिटर छ। अनि यहाँ केटाहरूलाई कुर्दै गरेको एकछिन। अब हामी सरर डाइरेक्ट पोखरा जान्छौँ। पोखरा पुगेपछि जे होस् ठिकै छ, रमाइलो भइरहेको छ साथीहरू।
खै खै मलाई गीतै आउँदैन कि ल
अर्कोचोटि मोनाङ जानुपर्छ। मोनाङ जाने बाटो यहीँबाट हो। अब यहाँ एउटा बजार आउँछ, त्यो बजारबाट सर्लक्कै यता मोनाङ।
भिडियो बनाउला मेरो
मुस्ताङ
है।
पछाडि बस्ने कसलाई कल कुनै पनि
लास्टै बस्यो
लुम्रेबाट त जाने मोनाङ होइन, लामजुङ कहाँ अरे बेसी सहर हुन्छ जाने त।
याद गरेर क्यामेराले सेल्फी हानौला। ल फाइनल्ली साथीहरू हामी यो के ठाउँ भन्छ यार, शुभम होटल भन्ने, यो के भन्छ, यो ठाउँको नाम के हो? ठुलढुङ्गा भन्ने ठाउँ रहेछ पोखराको बाटोमा होइन। अब पोखरा पुग्ने कति मिनट लाग्ने हो यो ठ्याक्कै मलाई चाहिँ थाहा छैन, तर साथीहरूलाई थाहा छ दुई चारजनालाई। अब हामी यहाँ अलिकति भोजन सोजन गरेर होइन क्या, भोजन सोजन गरेर फर्किने होइन अब हामी। अनि मेरो मित्र यता, अनि अब हामी यतातिर अलिकति के कस्तो हुन्छ भोजन सोजन हानेर अनि हामी लाग्छौँ साथीहरू है।
तपाईँलाई के छ?
एकदम ठिक छ यार, अब भोजन सोजन रन्काउनु पऱ्यो होइन त, ठिक छ। ठुलढुङ्गा ठुलढुङ्गा। ल अब हामी एकछिन भोजन गर्छौँ, त्यस पछाडि फेरि back to the video. Okay,
मिठो छ।
मेरो फोन आइफोनभन्दा कम छैन, तर हराएमा चाहिँ डर हुन्छ होइन। तरै पनि क्वालिटी त्यति राम्रो आउला नआउला,
तरकारी मात्रै ल्याइदिनु न।
ल सबैले लिउँ है हाम्रो
रमाइलो चाहिँ दामी भएछ होइन, यस्तै हो। अनि हामी लाइनै निकै पो छौँ त हौ हाम्रो ग्रुपहरू यार। अरे बाफ्रे, सक्छ त अब यो ग्रुपलाई कसैले सक्दैन। भन्छ
यस यस, भोक लागिरहेको।
ठिक छ, ओके खाऊ ल। कस्तो छ नुन सुन चाख बाबु?
दामी छ
नुन चाख, नुन चाख मासुको
एक फाले मिठो।
हो ल
हेर्नै न एक बाइट खाएल आफै मनै पर्दैन मलाई।
ओके ल।
पानी घटाउनु न यार।
अरे अब यो मान्छे चाहिँ लास्ट डेन्जर हो।
कसको प्याक जस्तो चेक गरेर
यो के हो, कुन खुर्सानी हो?
अकाबरे
अकाबरे।
पिरो भयो, पिरो भयो।
फाल्दैन केटा
हजुर ए ओके ल, मेरो पनि खाना फाइनली आइसकेको छ।
दाल मिठो भयो यार।
अब कस्तो हुन्छ त्यो चाहिँ खाएर
के गरेर के
हामी नै बताउनेछौँ हजुरहरूलाई है त गाइज।
भाइ।
ल।
गाइज, अब चाहिँ हामी पोखरा पुग्यौँ। पोखरा पुग्यो। पोखरा पुगेर हाम्रो यो नाकको डाँडी दुखेर औडा भएको छ होइन। अनि बाइक पनि अलिकति यसो घोडालाई पनि खच्चड, घोडा पनि के भन्ने, यो खच्चड हो, खच्चडले अलिकति रेस्ट पाउँछ कि भनेर यहाँ राखिदिएको हो। पोखरा बजार पुग्यो। अब हामी घान्द्रुकको यात्रा गर्दैछौँ। आज घान्द्रुकतिर गएर बस्ने भन्ने कुरा हो। ल, अब यहाँदेखि चाहिँ हामी सबै सल्लाह गरेर घान्द्रुक बस्ने कुरा भयो। अब घान्द्रुकको यात्रा गर्दैछौँ हामीहरू सबैजना। ल गाइज, फाइनली अब हामी घान्द्रुक जान लाग्यौँ। घान्द्रुकको बाटो चाहिँ यो रहेछ होइन, यताबाट आएको तर जाने अब घुमेर यता। अनि भोलि चाहिँ हामी फेरि यहाँबाट सर्र मुस्ताङको बाटो यता। अनि यहाँनिर रहेछ होइन बोर्ड सोर्ड। साथीहरू अब सबैजना यता फोटो खिच्ने काम भइरहेछ। अनि यो दामी छ बाटो, अलिकति 15 किलोमिटर जति ठिक ठिकैको पिच सिच ढलान सलान छ अरे। अनि त्यस पछाडि त्यहाँदेखि उता 5-7 किलोमिटर पहिला चाहिँ धेरै खराब रहेछ, तर अहिले चाहिँ अब 1-2 वर्ष भएछ राम्रो, अलि राम्रै बनाएको रहेछ। तर ठिक छ, तपाईँहरू पनि आउनुभयो भने ढुक्क साथले आउँदा हुन्छ होइन, तपाईँहरू पनि ढुक्क साथले आउँदा हुन्छ, आएर मजाले घुम्दा हुन्छ। अनि यहाँ फेरि यता दिदीको पसल रहेछ, ट्याक्क चिया सिया पिएर अनि सर्र उकालो यताबाट सर्र लाग्ने रहेछ होइन। ल साथीहरू, यति इन्फर्मेसन मैले हजुरहरूको लागि गरिदिएँ। यदि तपाईँहरू पनि पहिलोचोटि आउँदै हुनुहुन्छ भनेदेखिलाई चाहिँ घान्द्रुक आउँदै हुनुहुन्छ नि, अहिले पहिला जस्तो अहिले पहिला जस्तो छैन होइन दादा, बाटो एकदम स्पेसल छ है।
आहा, घान्द्रुक आउँदैछु भने मेरो राजालाई सम्झिनु होला एकदम। हो मेरो राजा हो।
ल ठिक छ।
यस्तो पिच छ, 4 लाइन बाटो छ, आउँदाखेरि खतरा।
अनि
हाम्रो राजा नाम के अरे?
आशिष,
आशिष सरलाई सम्झिनु होला, एकचोटि कल गर्दा हुन्छ। ल
हजुर हजुर, होइन अब ए मैले अघि नै हानिदिन्छु सबै गयो नि, सर्र घुमाएर दिन्छ त।
आमा नदेखाउने हो।
यता फेरि एकजना हिरो हुनुहुन्छ, यता मेरो प्यारो प्यारो भान्जा, आफ्नै भान्जा। अनि यता यो गाडी पनि मुस्ताङबाटै आएको होला सायद होइन, यो पनि मुस्ताङबाटै आयो क्या हो, बेनी बागलुङ कुस्मा के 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 को काठमाडौँ। ल ठिक छ। अनि अब यति नै होला। ऊ यस्तो जम्पिङ हान्न मन छ भने तपाईँहरू जम्पिङ हान्न पनि आउँदा हुन्छ। हजुर ए ल है त, अब हाम्रो चिया पिउने समय भयो।
हेलो, चिच्याउँदा चिच्याउँदा यार
राजा के दुध चिया नै हो?
दुधै हो भन्छ नि, खै के को दुध हो थाहा छैन तर।
ए ल ठिक छ, त्यो चौडीको होला, ठिक छ होइन है?
दादा एकदम यहाँ स्पेसल दुध, आहा इलायची हालेर अदरक हालेर एकदम राम्रो बनेको।
ए अझ ए आमा, त्यसो भए त के सक्नु। साथीहरूको आएको छैन चिया? आइसक्यो? ल ठिक छ। अनि आएको छैन? ए ल आउँदैछ, हाम्रो कालो कालो कफी आउँदैछ होइन, एकदम कालो कालो कफी आउँदैछ। हामी फेरि दुध चिया खाँदैन, ग्यास्ट्रिक छ बेसमारी है।
एउटै हात थाप्ने नि त दिनुपर्छ, दुइटै हात थाप्नुपर्छ तँलाई।
अब ग्यास्ट्रिक भएपछि कुरा बुझ्नु आफैले। ए ल ठिक छ साथीहरू, अब हामी सिधै डाइरेक्ट जान्छौँ। गइसकेपछि ट्याक्क हामी अब हामी गइसकेपछि एकैचोटि घान्द्रुकको हामी सिन देखाउँछौँ, दामी सिन देखाउँछौँ है त साथीहरू। ल अब प्याचअप गरौँ।
दाइ यतापट्टि हानिदिइहाल्नु नि यसरी।
ल अब हामी चाहिँ घान्द्रुक जाँदै गरेको बेलामा सरर पानी पर्न लाग्यो, बिच बाटोमा पुग्यो साथीहरू। त्यो बर्खा मासमा यस्तै हो, पानी पर्छ। अनि सबले यहाँनिर हाम्रो प्लास्टिकको कमेज र सुरुवाल लाउने काम हुँदैछ है।
एकचोटि यो लगाएर पनि फोटो खिच्नु पर्ने थियो।
मेरो त धेरै फोटो छ होइन दाजु?
लाइन बसेर खिच्छौ नि एउटा साथी।
अनि एकजना एक ग्रुप चाहिँ त्यतातिर लाउँदैछन् केटाहरू होइन। अनि यो हामी ठ्याक्कै कुन ठाउँमा आइपुग्यौँ भन्दाखेरि यहाँनिर के भन्छ यो किल्लु भन्ने ठाउँ रहेछ, नाम खतरा रहेछ।
नेटवर्कै छैन क्या।
किल्लु 1390 किलोमिटर लेखेर छ, थाहा छैन अब यहाँबाट कति लगभग हाम्रो विचारमा चाहिँ नि अब घान्द्रुक पुग्नलाई लगभग लाग्छ होला आधा घन्टा। यस्तै मौसम राम्रो भयो भने लगभग आधा घन्टामा चाहिँ पुगिन्छ होला। अब ठिकै छ यतिको मौसम त, तर योभन्दा ठुलो पानी पऱ्यो भने चाहिँ अलिक गाह्रै हुन्छ अरे, मासतिर अलिकति बाटो खराब छ अरे होइन। भान्जा कस्तो लाग्दैछ त? भान्जा ठिक छ नि होइन? ठिक छ। आमामा भान्जा थेट सबैभन्दा बिग सो जस्तो देख्यो त नि, तर भिडियो क्वालिटी खत्तम भएछ यता पसिनाले गरेर के। अब मेरो घोडा उ त्यतातिर छ। अनि ल ठिक छ, अब हामी घान्द्रुक पुगेपछि टक्क भिडियो बनाउँछौँ, सुन्दर भिडियो देखाउँछौँ साथीहरू। बाटोको भिडियो चाहिँ बनाउन मिलेन, हेलमेट सेलमेटमा केही क्यामेरा स्यामेरा भएन, त्यो भएर। अनि अब पानी पनि धेरै नभिजौँ, फेरि ज्वरो आउँछ। ऊ झनै ठुलो आयो पानी है। ल अब चाहिँ भित्र छिरौँ होला।
के गर्ने यस्तो छ।
झन् ठुलो पानी पऱ्यो यार। होइन झन् ठुलो पानी पऱ्यो त, ओहो।
परिहाल्यो अहिले भन्दा चलाउनु।
तर अब लाग्नुपर्छ होला है, लाग्नुपर्छ, फेरि बस्या बसै भइन्छ यतातिर है।
अब लाग्नु
भिडियो त खत्रै आयो जस्तो मेरोमा।
भान्जा अप्ठ्यारो नहोला है।
ठिकै छ त, जस्तो आए पनि अब होइन सम्झन बिर्सन।
कस्तो
ल पानी झन् ठुलो पर्ला जस्तो छ।
त्यता गर नि, त्यता ट्राउजर लाउँदैछ।
हाम्रो भान्जा उता कमिज सुरुवाल लाउँदैछन्। अब यही हो, के गर्ने अब, मौसम यस्तो छ। तर यसपालि यस्तो खाले प्लास्टिकको निकालेछ, सस्तो पनि भयो है।
म फोटो भएको यार, हेर्नु नि।
तर सस्तो पनि राम्रो पनि भयो क्या यो यार, यो निकालेर। यो बनाउने कम्पनी कहाँ नेपालको हो भने चाहिँ एकदम सलिड बनाएको है, सलिड बनाएको छ है।
यस्तै भिडियो गर्ने यता
राम्रो राम्रो कम्पनीहरू भिडियो गर्नु खै।
अब यात्रा कहाँसम्म गरे हाम्रो यात्रा?
घान्द्रुकसम्मको यात्रा।
सबले पाइरहेको अब अलिअलि पछाडि भए जानु पर्यो। बाटो यस्तो छ, हिलो पानी परेर। ल गाइज, बाटो यस्तो छ, पानी परेर खत्तम छ।
के भिडियो गर्दै हो र?
पानी नपर्दा त बाटो ठिकै छ कि, पानी परेपछि अलिक खतम रहेछ घान्द्रुक जाने बाटो।
अलि होइन, धेरै नै खतम।
हाम्रो दुईजना साथीहरू आउँदैछ पछाडिबाट। ल है गाइज, ल जादु हो तिमीहरू दुईटा त है। आफ्नो आफ्नो साथीले देखाएर हेर्नु के गर्नु?
के हो, उड्छ त यार।
बाइक उड्यो,
अगाडिको चक्का त पुरै उड्छ त अनि।
उड्छ भने उडाइदिनु न त।
हो,
अँ
फेरि चक्का उड्छ, फेरि दुईजना चाहिँ
होइन, ठिक छ, चक्का उडेर दुईजना नउडे केही फरक परेन।
होइन होइन।
बाटो चाहिँ यस्तो छ है। आम्मामामामामा, आम्ती लम्बु पारेर भयो नि त अनि। ल ल, ए अब अलिकति भयो नि।
यता फेरि पौडी खेल्ने ठाउँै रहेछ।
अँ, यहाँ चाहिँ पौडी खेल्न मिल्ने ठाउँ रहेछ।
ल है गुरु,
ल है गुरुजी,
ल है गुरु, ल जुत्तामा त जुत्ताले पानी खाइहाल्यो कि
जुत्ताले पानी खायो, प्लास्टिक भयो त्यो होइन र?
उ गरेन।
पानेन? ए अघि पान भनेको होइन, झन् झन् प्लास्टिक पान भनेर लिदियो झन्। हैट, सबले पानेपछि बाँध्नु पर्छ नि। अब यता ब्याग सम्हाल्ने कि मोबाइल सम्हाल्ने कि?
मोबाइल अहिलेलाई सम्हाल्नु हो र, राम्रो आइरहेको छ।
अँ ठिकै छ खान त।
ल
डर लाग्यो।
फाइनल्ली हामी
हाम्रो त यहीँ
घान्द्रुक पुगिसकेका छौँ। बल्ल बल्ल सबभन्दा लास्टमा है, हामी सबभन्दा लास्टमा भयो।
सबभन्दा लास्टमा
यस्तो हिलो बाइक यस्तो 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 भयो होइन।
हाइवेमा चाहिँ फर्स्ट भयो, यहाँनिर अफरोडमा तल
हाइवेमा त फेरि भ्याएनै कसैले। ल ठिक छ। अब मोबाइलको क्यामेरा लास्टै नराम्रो छ, त्यही पनि अब यसो अलिकति भ्यू देखाइदिउँ भनेर हो होइन। सबजना केटाहरू ल ओके ओके ल ल। अब हामी चाहिँ होटलको खोजीमा छौँ होइन। अब यसो होटल सोटल खोजेर बुझेर कस्तो धमिलो भएको यार क्यामेरा आरे, भ्यू तर राम्रो देखिएको छ होइन। अब के गर्ने, अब आइफोनहरू सबै केटाहरूसँग छ यार, हामीसँग केही छैन। यही हो एन्ड्रोइड फोनबाट गरेको भिडियो, त्यही पनि रमाइलो भयो यात्रा एकदमै रमाइलो भयो। बाटो चाहिँ वाइल्ड एकदमै चिप्लो भयो होइन। हेर केटाहरूको जे होस् रमाइलो छ है। म नि फ्ल्यास बालिदिउँ क्या हो।
सबैजना हामी के भन्छ अरे, जादु।
ल राम्रो रहेछ उयो माथि माथिको होटलहरू रहेछ ठुल्ठुलो एकदम, तर अब ठिकै छ जे होस्। थोपडा देखाएको छ कि छैन, तर रमाइलो चाहिँ ठिकै रमाइलो भयो जे होस्, कहिले नआएको ठाउँमा। अनि बाटो चाहिँ यस्तै रहेछ फेरि, हिलै हिलो यस्तो खालको बाटो। अनि मलाई फेरि त्यही माथि बाइक चलाउन लास्ट डर लाग्छ यस्तो बाटोमा, बरु सुक्खामा भयो भने जस्तो भयो नि चलाउने। तर किन होटल पाइँदैन भनेर कि के हो खासमा,
कहाँ हो हामी जानु लाग्छ? कुन चाहिँ होटलमा?
खोइ के थाहा मलाई,
साङथाला होटलमा त होइन नि।
कि रोयल हो कि।
यही हो।
ल मोबाइल चार्ज गर्नु छ। ओहो मेरो यार ऊ थियो यार त्यहाँ, मेरो पावर ब्याङ्क ल्याएन नि त यार। ल यहाँ गाडी पार्किङ रहेछ।
मलाई करेन्ट तपाईँले होइन, करेन्ट तपाईँले चिन्नु भएको
हजुर हजुर,
कुमारले
होइन?
अँ कुमारले साँच्चै?
अनि एउटै त दिएँ मलाई, साँच्चै भने।
अनि कहाँ कसले राखेको त यार?
हेर्नु त नडा कति लामो हो यार।
Good morning guys, good morning. आज भर्खर उठियो। घान्द्रुकबाट हिमाल देख्छ भनेको बादलै मात्र देखिया रहेछ। Good morning, good morning. ओहो के हो धेरै मासतिर छ त यार। आमामा के को टावर हो यो? यो घान्द्रुकबाट देखिने दृश्य यस्तो रहेछ। हामी बसेको गेस्ट हाउस चाहिँ यही हो। अरे यार हिजो त्यो रोडबाट बाफ रे बाफ, ऊ त्यो देखिने रोड हो कि होइन होला, अर्कै रोड जस्तो लाग्यो।
बादल लाग्यो।
मैले चाहिँ ज्याकेट त ल्याएको छु, तर
यहाँ त बस पनि आउँदो रहेछ ल।
ट्र्याकहरू तलै छुट्यो पार्किङमा।
ट्रकै आउँछ।
तर जाडो जाडो आमामा के अरे उसको पङ्सिर माथि अझै माथि जाउँ न। जाडो गर्मीमा जाडो फिल गर्नको लागि घान्द्रुक अथवा के अरे
त्यो हिमालय मात्रै छेकेर बसिरहेको छ।
भने अनि त्यस पछाडि के अरे त्यो सोलुखुम्बु भन्न आउँछ खालि यार, कहाँ अरे मुस्ताङ जानुपर्ने रहेछ। चिसो हुँदो रहेछ खत्रै। अरे वाह रे वाह, क्या सुकुन।
फाट्दैन।
अरे यार
पानी परेपछि मात्रै फाट्ला जस्तो हुन्छ अब।
कहाँनिर थियो हिमाल चाहिँ, कुन चाहिँमा थियो?
ऊ त्यो यो बादल भएको ठाउँमा के
यहाँ है? धेरै यार, आजको दिन चाहिँ बादल लागेछ यार, होइन मान्छे बाबु?
सही हो, सही हो। ल
अहिले चाहिँ अलिकति घाम लागेको भएर हिमाल अलिकति देखाएको छ, तर भने फेरि बादलले छोपेछ है, बादलले छोपेछ, घाम खतरा लागेको छ। साथीहरू
नास्ता गर्नु अगाडि माथिको दृश्य खतरा लाग्यो।
हाम्रो धनगढीको नयाँ राजा, उता फेरि मुन्द्रेको फेरि पोजिसनै अर्कै छ, टोलाइरहेको त।
यता आउँछ।
ल ल अब हामी चियापान गरेर हामी कहाँ लागेको छौँ? मुस्ताङको यात्रा।
यसरी खाने ल सबैजना सबैजना
ल अब हामी ब्रेकफास्ट गरेर अब यहाँबाट निस्किन्छौँ मुस्ताङको लागि।
ल फोटो ल
चट्ट आइसकेको छ, आउँदैछ खाजा नास्ता।
ल सबजना
हाम्रो देखा को यो
आउँदैछ आउँदैछ।
अनुहार त देखाइदिनु पऱ्यो नि त।
एकचोटि ल
ल ल ल
फोटोमा चाहिँ म देखिरहेको थिएँ, मलाई मेरो नि खिच्दैन।
यो पनि देखाउनु न।
ल साथीहरू फाइनली अब हामी यहाँ घान्द्रुकको मुना गेस्ट हाउस भन्ने ठाउँमा बसेको थियौँ। राम्रो रहेछ सबै थोक, सर्भिस पैसा पनि कम्ती, अनि खानासाना खाजासाजा नि मिठै लाग्यो, मिठो लाग्यो। अब हामी यहाँबाट ट्याक्कै निस्किन्छौँ। अब हाम्रो यात्रा सुरु कहाँको रे राजा? मुस्ताङ है, मुस्ताङको यात्रा। हाम्रो एकदमै जिग्री मित्र यता हुनुहुन्छ। अब हिँडेको साथीहरू, अब हामी मुस्ताङ गइकन फेरि पनि म चाहिँ एकैचोटि भिडियो सिडियो हाल्ने भन्ने प्लानमा हो, त्यही भएर है। ओके
के छुटिरहेको
जान्छ कि हाम्रो नर्मल हो त, जस्तो मान्छे त्यस्तै देखाइदियो।
दिनभरि घुमाउनु छैन नि त।
ल
बाटो छैन एउटा, त्यो बाटो भएको भए घोडावाला यताबाट आइहाल्थ्यो होला।
होस्, रमाइलो छ। अब घुम्या घुमे घुमे भयो यार।
अब जाउँ, अब त्यही बाटो फर्क्यौँ, सजिलो हुन्छ।
यहाँबाट बाटो
माथि नजाउँ, झन् माथि हुन्छ।
माथि त मास्टर त बाटो
अब यही बाटो फर्किन्छ।
बाटो हेरिरहेको छु।
कहाँ रोक्यो हिँड।
फोटो खिचिदिन्छु, एउटा फोटो खिचिदिन्छु, बसिहालौँ।
दन्काइदिउँ राजा, दन्काइदिउँ, जे पर्ला पर्ला लु।
आइज
ओइ झन्डै लडेन यार। ए होइन, आएको त झन् राम्रो त। बाटो भुलियो, फेरि साइड लागियो, फेरि अहिले पुरानै बाटो फर्किनु पर्ने भयो नि त।
तिम्रो त खिच्दैन, खिचिदिन्छु। खाँदै कोही रिसाउनु त होइन, खाँदै जाउँ, कोही रिसाउनु त होइन।
मजाले मजा मजा आठ भइहाल्छ। चाहिँ को रिसाउँदा
लाइट त मसँग लाइट किन हुन्छ राजा?
घान्द्रुक हजुरसँग नभए त अब कोसँग होला राजा? होय अरे बाफ्रे, ठिक छ नि होइन राजा हाम्रो?
आहा
ल अघि बाटो होइन र यो,
खै सब बाटो एउटै नै लाग्छ।
घुम्दै फिर्दै रुम्जाटार भने जस्तो हुने भयो त हाम्रो गुरुङ कटेज अरे। ल तर बाटो लास्ट दामी यार, तर बाटो हेर्दाखेरि मन चाहिँ खुसी हुँदो रहेछ है है।
अँ साथी।
जे होस् ठिक छ, रमाइलो भइरहेछ हिँड्नलाई। पेट खराब भएर टेन्सन भयो मेरो यार। पानी नमिल्दो रहेछ क्या राजा होइन?
अँ पानी अन्त हामी एक त गर्मीबाट आएको भात चिसो।
अब यस्तो गर्मीबाट आएको त्यही त, अनि यस्तो चिसोमा एक्कासी आउँदाखेरि है गाह्रो चाहिँ पर्ने रहेछ। औषधि चाहिँ त्यही भएर रेडी गर्नुपर्ने रहेछ यार पहिल्यै। औषधि त ल्याएको छ, ल्याउन त फेरि खानुपर्ने भयो यार।
और चेतना कह रही वियतनाम तो इससे भी सुंदर है मम्मी। मैं क्या मजा आऊंगा टीवी वाली।
ती राक्षसहरू यतिको।
हजुर
ती राक्षसहरू थियो।
होला, यता गयो कि के यता गयो फेरि माथितिर चाहिँ यहाँ डाँडा डाँडा खोजेर पो हिँड्छ त, हामी जानुपर्ने तलतिर। यो दृश्य, बाटोको दृश्य देखाउँदैछौँ तपाईँहरूलाई। घान्द्रुकको पहिलोचोटि आएको, तर लास्ट रमाइलो लाग्यो। मौसम हाम्रो नेपाल देशै सुन्दर,
नामै सुन्दर।
नामै सुन्दर है, त्यो भएर पनि अनि दामी हुने कि। कहाँ गयो केटाहरू? त्यहाँ सेसन हानिरहेको छ फोटोको। ल ठिकै छ, ल क्याचअप गरौँ यसलाई, किनभने ल दामी झर्नामा लाइफमा पहिलोचोटि यति ठुलो झर्नामा आइयो है। यस्तो दामी बगेको छ बाफ्रे। यो चाहिँ कुस्मा पर्वत कटेर आएपछि सोलुको बाटोपट्टि रहेछ। अनि कुस्मा पर्वत कटेर आउँदाखेरि आइसके पछाडि है त,
बाटो लाएर के छ तपाईँको?
अनि एकदम ठिक छ।
अनि आशिष सुनार भ्लगलाई सब्सक्राइब गर्नु होला सबैजना। मेरोमा 10 जना हेर्नुहुन्छ, त्यो च्यानलले मेरोमा गर्नुपर्छ, उहाँको पनि चिन्न पाइन्छ है त।
अँ अरे वाह,
वो वाली बाइक सारी आपकी है क्या? वो रेड वाली बुलेट निकल पाएगी मेरी,
ओ
जिसपे बैग लगा हुआ है?
वो एक आदमी नीचे होगा शायद।
तिम्रै बाइक अगाडिको
हाँ मेरो अगाडि होइन।
पल्सर पल्सर हटाना पड़ेगा, पल्सर 220।
220 त तिम्रै हो कि त्यो?
हो यार,
तिम्रै हो त्यो।
ओके मैं अरे दामी दामी झर्ना देखियो नजिकबाट। अरे बापरे, कत्रो कत्रो हो डाँडा पनि।
लाग्ने कि बस्ने हो? बोल बोल।
हेलो गुड मर्निङ गाइज, अब हामी मुस्ताङमा छौँ अहिले, जोमसोम बजार। यस्तो दामी भ्यू छ, यति सुन्दर नेपाल, लाइफमा पहिलोचोटि यति भन्छ हुन्छ नि, एकदमै खुसी लाग्यो कि घुम्न आएर है। धेरै राम्रो, धेरै रमाइलो छ। अनि अब यता त देखिँदैन अहिले डाँडा, तर यो अलिकति यताको नि हिमाल देखायौँ नि त। यो हिमाल यताबाट पनि थोरै देखाएको छ, तर यो अझै माथि चाहिँ धेरै पारिलो पारिलो देखिँदो रहेछ। जो सब हामी एकछिनमा जान्छौँ जान चाहिँ। ल है त, यहाँबाट चाहिँ प्लेन पनि देख्न पाइयो जोमसोमबाट।
त्यो देखाउनु न, हाम्रो त रुमबाट हेर्नु
यस्तो दामी भ्यू छ, यस्तो दामी भ्यू छ यार। रुमबाट टक्कै उठ्दाखेरि हिमाल देख्न पाइने, यता एयरपोर्ट प्लेन देख्न पाइने है।
लास्टै भाग्यमानी हामी त।
सबैलाई रमाइलो छ नि साथीहरू है, दामी छ है।
भाग्यमानी त आहा यस्तो दामी छ राजा।
ल होइन,
रुम त के भनौँ, रुम पैसा 4000 तिरेको खेरो गएन राजा, त्यही भएर पायो।
दामी भएछ। मुन्द्रेजी खुट्टा पौडिनु ठिक भयो?
हजुर कहाँ मामा लो
चिसोले खुट्टा पौडी चाहिँ यार भान्जाको यार। मेरो ओरिजिनल जुत्ता कहाँ राखेँ मैले?
मन्दिरजीको उहाँको रुममा मालिस।
मोबाइल। ल फाइनली अब हामी चाहिँ मुस्ताङको लागि, मेन मुस्ताङको लागि हिँडेको। त्यहाँ होटलमा बसेको थियौँ अनि केटाहरू सबैजना। ल ल निस्क्यो निस्क्यो है त। यस्तो दामी दृश्य छ, तर यहाँको हिमाल अहिले चाहिँ देखिँदैन, यहाँको अलिकति मात्रै देखेको छ। ल मुस्ताङ आएपछि यति चाहिँ चाहिन्छ अरे होइन राजा?
हजुर।
यसको ऊ चाहिँ चाहियो अरे होइन त फोटो
ए मुस्ताङ आएपछि यसको त चाहियो त, त्यही भएर त रोक्यो गाडी।
होइन? ल ठिक छ, अब हामी यहाँ जाँदैछौँ। यति चिसो हावा होइन, यहाँ चाहिँ यस्तो रहेछ।
हान्नु त भाइ, हान्नु त मेरो
अनि टक्क
खै त यार
यस्तो दामी डाँडा पाखा।
म चिन्दैन 23% त म त बराल भन्छु। चार्ज लगाउनु पनि कति हो, म चार्ज लगाइ
ए अङ्कल
अब यसको इतिहास त हामीलाई खासै थाहा छैन, तर
23% छ मलाई भाइ।
ल कागबेनी कागबेनी आइयो, कागबेनी होइन, कागबेनी आइयो। एकदम सुन्दर दृश्य। यहाँ चाहिँ सुटिङ पनि कति फिल्महरूको हुन्छ अरे, तर अब अहिले चाहिँ छैन रहेछ। अब गाडी त रहेछ। के भयो, कता हो? चाबी यहीँ छोडिदिएको राजा, चाबी बाइकको राजा।
ए ल ल बनाउनु। ओहो म तर त्यो आरबीको ऊ पनि छ है
यस्तो दामी।
तिनीहरू उता गयो होला नि लोमान्थाङ घुम्नलाई।
को नै आइरहेछ
के घुम्न लागिरह है?
त्यहाँ आइरहेछ
नाइ बाटो भुल्यो भने त लोमान्थाङ एक साइड पुग्छ नि त, कुरो त्यो हो नि त। यता त अघि त्यत्रो सम्झाएको
लेखा छ, लेखा छ।
नाम पनि पढ्ला नि त।
पर्ला नाइ मुक्तिनाथ जान लाग्यो भने थाहा छ कि नाइ तिनीहरूलाई?
के पो ओ यो चाहिँ के रहेछ है?
यो धुरन्धर फिल्ममा यस्तो छिर्र राजा सुक सुक
कुन पार्कको राजा यो? बिस्मिल्लाह।
छिर्ने हो क्या पठाउँछ।
यहीँबाट हो? ल भान्जा चलो, ल हामी यहीँनिर रोकौँ। बिँडी जलाउनु त्यहाँनिर गएर
कहाँनिर उता जाउँ न, खोइ त आएन त बाइक यार, कर्नर आउनुपर्छ फात्तै रोक्छ यार बाइक यार रमेश।
कसले अँ भने रोकिदिने, अनि त्यही भएर पछाडि हिँड्न गाह्रो हुन्छ, म त्यही भएर अगाडि हिँड्छु क्या।
अनि नाइ त्यो रोकेर के म त हामीलाई ठोकिन्छ भनेर होइन के, ढिलो हुन्छ नि त त्यसरी त यार, ठोकिन्छ नि।
ढिलो पनि हुन्छ र कोही बेला ठोकिन्छ नि, ठोक्यो भने बर्बाद हुन्छ। अघि कस्तो ब्रेक हानिदियो अनि आइपुग्यो क्या। यहाँ आयो, यहाँ यता बाइक
उता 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 के भाइ
कहाँ पुग्यो केटाहरू? अरे तल रोडदेखिबाट उचाइमा आइयो। यस्तो दामी। मार्फा मुस्ताङ मार्फा हामी आयौँ। यहाँ आएपछि चाहिँ अलि अझै मुस्ताङ आएको जस्तो फिल भयो है,
ल हामीले चाहिँ ड्रेस लाउने त्यो पनि फिल भयो, गाउँ पनि यस्तो हेऱ्यो गल्ली गल्ली नत्र पिच त सधैँ देखिरहेको थियो, भइरहेको थियो पिचको कुरो त।
अझै मुस्ताङै जस्तो लाग्यो क्या। हो नि, यस्तो घरहरू चट्ट परेको टक्क। ल अब ड्रेस लाउनु जान पर्ने भयो है, ड्रेस लाउँछौँ हामी।
नयाँ नयाँ ड्रेस चाहिँ लुक्स।
ल यो चाहिँ जेरी गल्ली भन्दो रहेछ यसलाई, के अरे जोमसोमको जेरी गल्ली।
बोल्यो त
ल हामी चाहिँ यहाँ जेरी गल्लीतिर घुम्दैछौँ होइन।
तपाईँ पनि हुनुहुन्छ बाघ बोलेको थियो
ल बनाउ त ल एउटा ल।
अनि